पेट्रोल थोरै छ, फर्स्ट बोतल हालौँ, बिस्तारै हाल्नुपर्छ, नआत्तिएर थोरै हुन्छ। अनि त्यसपछि यस्तो गराइदिने। 5 लिटर भयो। फाइनल्ली स्कुल भने आइयो, शारदा जनकल्याण। हामी चाहिँ यो केन्द्रमा आइसकेका छौँ। अहिले चाहिँ हामी घर फर्किँदैछौँ, बाटोमै छौँ। यताको नजारा यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ। फुल्ली अफरोड छ, अहिले चाहिँ अफरोड सुरु भइसक्यो। र यहाँ एउटा सानो झुलुङ्गे पुल रहेछ कि खेतहरू हेर्नु कस्तो राम्रो देखिएको छ। यहाँ पनि सुकिसकेको छ खोला, बर्खामा कति ठुलो आउँछ होला यो। कता हो सर जाने? खै सर सोध्नुपर्छ कि बढी यतै टायर हिँडेको छ सर, यतै होला। अहिले चाहिँ हामी खानासाना खाएर स्कुलतर्फ जाँदैछौँ।
बहिनी स्कुल जाने बाटो हो नि? स्कुल जाने बाटो हजुर।
ए
यहाँबाट
घुमौँ त्यसो।
रोडेर किन हालेको चोर इन्जिनियर पनि हो।
हेर्नु त
हेर्नु त कति हालेको हो, हो कति हालेको उता
हजुर, हुन पनि पुरै पुलमा हाल्ने जति। ल गाइस, अहिले चाहिँ हामी स्कुलतर्फ प्रमोसनको लागि जाँदैछौँ। यो चाहिँ पार्ट 2 हो। पार्ट 1 हेर्नु भएको छैन भने माथि आइकनमा लिङ्क आएको छ गाइस, हेर्न सक्नुहुन्छ। कता हो त सर, यो सोधौँ न। ब्रदर, यहाँ स्कुल कता हो?
स्कुल जाने बाटो कता हो?
स्कुल जाने बाटो कि?
स्कुल जाने बाटो
त्यताबाट घुमाउँ सर त्यसो भए।
घुमाउँछ
नै पर्दैन सर। स्कुल जाने बाटो त झन् कस्तो बाटो हो त।
बाटोको त
स्कुल फेरि कति टपमा होला कि? फाइनल्ली स्कुल भने आइयो, शारदा जनकल्याण। विद्यार्थीहरू त आइसकेछ नि त बाहिरै। हुन्छ, इक्जाम सकेछ नि त? आज के विषय थियो? ए त्यसो लेख्छन् आज त विद्यार्थीले। र गाइस हामी चाहिँ यो केन्द्रमा आइसकेका छौँ। विद्यार्थीहरूको अब इक्जाम सकिने बेला भयो, कति 10 बजेर 49 मिनट गइसक्यो। यहाँको काम सकेर अनि हामी डाइरेक्ट घरतर्फ फर्किन्छौँ। योभन्दा अघिल्लो एपिसोड तपाईँहरूले हेर्न नछुटाउनु होला। अहिले चाहिँ यहाँ यता स्कुलको काम पनि सकिसक्यो। विद्यार्थीहरूलाई त्यो पम्पलेटहरू हामीले बाँडेर पनि सक्यौँ। सर उता कुरा गर्दै हुनुहुन्छ। अब एकैछिनमा हामी निस्किन्छौँ। यहाँ मैले मोटरसाइकललाई चाहिँ यता राखेको छु। एकदम गर्मी पनि भइसक्यो, दिउँसोको समय छ। अब यहाँ घाम पनि चर्किसक्यो नि त, भित्र पनि अब मैले यहाँ कालो टी सर्ट लगाएको छु, बाहिर हुडी छ, एकदम गर्मी भइसक्यो। अब घरतिर फर्किनुपर्छ। र आज बिहानको मोटो भ्लग जुन हामी कालीमाटी आएको भ्लग चाहिँ मोटो भ्लग मात्रै भएको छ क्या, खासै म बोलेको छैन। पछाडि सर हुनुहुन्थ्यो, अलि अड लाग्यो क्या आफूलाई पनि। आफ्नै जिल्ला हो तर पनि म यहाँ आएको थिइनँ कालीमाटी, एकदम रमाइलो लाग्यो।
ओ यहाँ विद्यार्थीहरू गइसक्यो, हामीले पम्पलेटहरू दिएको। दामी ठाउँ रहेछ एकदम, अब हेर्नलाई घुम्नलाई चाहिँ बबालै रहेछ। यहाँ कछुवा दह पनि छ। आज चाहिँ अब कलेजको कामले हामी आएको हुनाले त्यति घुम्ने हुँदैन। नेक्स्ट टाइम चाहिँ म यहाँ कछुवा दह पनि घुम्नेछु र पुरनधारा दाङको तुलसी दाङको चाहिँ पुरनधारा पनि जानेछु गाइज म। हेर्नु न यहाँ स्कुलको वरिपरि यहाँ स्कुल कस्तो बिच जङ्गलमा छ कि, टपमा रहेछ कि यहाँ स्कुल। प्रायः सरकारी भवनहरू सरकारी चिजहरू चाहिँ माथि टपमै एकान्त सुनसानमा वनमा हुने कि। यहाँ स्कुल पनि माथि एक्लै रहेछ यहाँ टपमा। ऊ त्यहाँ हेर्नुहोस् न, त्यहाँ कति अर्को अर्को पहाडहरू छन् कि यहाँ। एउटा पहाडमा गयो त्योभन्दा अर्को पहाड अर्को, त्योभन्दा अर्को पहाड अर्को अर्को हो नि। नेपालमा पहाडको कमी नै छैन, कहिले नसकिने भयो। लगाए चाहिँ अब धेरै नबोलेर एउटा ब्याट्री चाहिँ मैले सकिसकेँ र अर्को ब्याट्री मैले गोप्रोमा चेन्ज गरेको छु। अब सर र म फर्किन्छौँ, तपाईँहरूलाई म मोटो भ्लगमै भेट्छु है त। अहिले चाहिँ हामीले यहाँ पेट्रोल हाल्न यहाँ पम्पमा तेल पाइएन।
मोहनी लाउने पाङको फाँड भनिन्छ कि मोहनी लाउने।
मोहनी लाउने पाङको ठाउँ पर्वतको पाङमा कति लिटर हाल्ने सर पेट्रोल?
पर्वतको पाङ 5 लिटर हालौँ न।
ल अब पेट्रोल हाल्नुपर्ने भयो गाइज,
होइन यो
पेट्रोल थोरै छ।
कालीगण्डकीमा रेडियो फार्मेसी स्टाफ मास्टर
ल फर्स्ट बोतल हालौँ,
कम्प्युटर इन्जिनियरिङ भयो र एक छोरा मेरो विद्यार्थी
यो केटा
चितवनको थाहा छ मलाई।
एक बोतल बिस्तारै हाल्नुपर्छ, नआत्तिएर, थोरै हुन्छ। अनि त्यसपछि यस्तो गराइदिने।
हाम्रोतिर आउनु रहेछ, खुसी लाग्यो।
पेट्रोल कस्तो समस्या कि पेट्रोल पाउन। यता पनि पम्प रहेनछ, उता हाम्रो उतातिर भए पम्प चाहिँ दुइटैमा तेल नै। ल 5 लिटर ठ्याम्मै भयो।
भित्र एसी कोठा बस्छ बाबु, त्यहाँ बिरामी के गरेर बिहा दामी गरेर फेरि जीवनलाई कसरी झार्ने भन्ने कुरा कल्पना गर्ने देख्नु, सपना नदेख्ने मान्छेले कहिले पनि सक्सेस हुँदैन। सपना नदेख्ने मान्छे कहिले सक्सेस हुँदैन। सपना देख्नै पर्छ मान्छेले सक्सेस हुनु। के भन्नु
अनि कुन युट्युबर चिन्छौ नेपालको? एक दुईटा होला नि त, कसको हेर्छौ भिडियो? थाहा हेर्छौ मात्र होइन। भाइले चाहिँ यो गोप्रो देखेर अहिलेको सबै केटाकेटीले हेर्छन् नि त भिडियोहरू, अनि भ्लगर हुनुहुन्छ भनेर सोधेँ। अनि त्यही भएर मैले भाइले चाहिँ अरूको मोटो भ्लगहरू हेर्दो रहेछन्, तर थाहा रहेनछ, च्यानलको नाम याद रहेनछ। यता हेर त तिमी, हेलो गरिदेऊ नि त, यहाँ हेलो गरिदेऊ नि त। अहिले चाहिँ हामी फर्किन थाल्यौँ श्रीनगरतर्फ। सबै काम सकिसक्यो। शारदा खोला हेर्नु नि तल।
ल गाइज, अहिले चाहिँ हामी घर फर्किँदैछौँ, बाटोमै छौँ र यताको नजारा यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ। फुल्ली अफरोड छ, अहिले चाहिँ अफरोड सुरु भइसक्यो। र यहाँ एउटा सानो झुलुङ्गे पुल रहेछ कि खेतहरू हेर्नु कस्तो राम्रो देखिएको छ। यहाँ पनि सुकिसकेको छ खोला, बर्खामा कति ठुलो आउँछ होला यो। र म चाहिँ सरसँग भए हुनाले अलि अड लाग्छ बोल्न, त्यही भएर मैले नबोलेकै भिडियो गराएको छु। गाडीले पहिल्यै साइड छोड्यो, साँघुरो बाटो भए हुनाले। हजुर हो,
त्यो सँगै खोज्दा खोज्दा के हुन्छ उनीहरूको त्यसलाई केयर गरिदिनु पऱ्यो होइन। त्यो छ क्या अब सबैजना समस्या पनि जाँदैन र
हजुर। तपाईँलाई नपुग्दो केही पनि थिएन सर, सब चिज छ। तपाईँ
होइन, ठिकठाक छ अहिलेसम्म, ठिकै छ अरे होइन।
छोराछोरीलाई पनि ठाउँमा लगाइसक्नुभयो, राम्रो पढाउनु भएको छ, नपुग्दो केही पनि छैन। यो एजमा पनि तपाईँले अब विद्यार्थीको लागि भनेर यत्रो दुःख गर्नु त मान्नुपर्छ सर तपाईँलाई।
तर म हिँड्छु होइन,
हजुर। त अझै पनि तपाईँ स्ट्रगल गर्नुहुन्छ कि उत्तिकै?
होइन हामी छैन, हामी कर्म गर्न जन्मेको होइन।
हजुर।
त्यो छ भनेर मान्छेले खाँदै नाच्दै गरेर हिँड्नु हुँदैन होइन।
भएन भएन।
अब त्यो हामीले कर्म गर्ने हो, अब सक्दासम्म काम गर्नुपर्छ हेर।
हजुर हजुर हो।
मान्छेले चाहिँ अर्का काम गरेर हिँड्नु होइन, यो आफ्नै काम हो, अर्का काम गरेर होइन, केही गरेर होइन।
हजुर उस्तै त तपाईँ
बिना जागिर गरेर मान्छेले दिमाग घुमेको मान्छेले कुनै परेको छ होइन।
त
अर्का काम गरेर हिँड्नु छैन, त्यो बाहिर गरेर आएको छैन, बाहिर बस्ने मान्छे परिवार कहाँ छ थाहा छैन, परिवार गरेको छैन।
हो सर। हजुर।
तपाईँबाट चाहिँ धेरै कुरा सिक्नुपर्ने छ। अहिले चाहिँ पिच बाटो सुरु भइसक्यो। हामी काभ्रा बजार, यो तल्लो बजार हो कि, र अब सरासर अब हामी लुवाम, लुवामपछि लान्ती, त्यसपछि श्रीनगर आइहाल्यो। मेन अफरोड बाटो चाहिँ सकियो। लुवाम बजार। ल गाइज, अहिले चाहिँ भोटेचोर बजार आइसक्यौँ हामी। अहिले चाहिँ हामी लान्ते आइपुग्यौँ। लान्ते बजार, ऊ पहाडहरू हेर्नु न कस्तो दामी देखाएको छ। यहाँनिर बिहान पनि के खन्दै थियो, अहिले पनि के खन्दैछ। लान्ते बजार यही हो गाइज।
त पुरै सुकिसक्यो, अझ माछा मार्दैछ। गहुँ पुरै पाक्न थालिसक्यो। खेतहरू हेर्नु न कस्तो राम्रो छ। ट्र्याक्टरको टायर। श्रीनगर पनि देखियो गाइज। शान्तिनगर आइपुग्यौँ हामी। दिउँसै रक्सी खाएर झ्याप्छ नि त यिनी त। श्रीनगर आइयो। अब म चाहिँ त्यहाँ सरलाई छोड्छु कलेज अनि घरतिर लाग्छु। ट्रकले धुलो खुवाउने भयो फेरि। ल गाइज, म चाहिँ कलेजबाट घरतर्फ लागिसकेँ र आजको राइड पनि रमाइलै भयो। मलाई चाहिँ लाज लाग्यो बोल्न कि भिडियोमा मलाई कति यो देखाउन मन थियो, यो यस्तो हो यो यस्तो भनेर एक्सप्लेन गर्न मन थियो, तर अप्ठ्यारो लाग्यो। ठिकै छ, नेक्स्ट टाइम म गरि नै हाल्नेछु। र आजको भिडियो फर्स्ट पार्ट र यो सेकेन्ड पार्ट के कस्तो लाग्यो गाइज कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। मेरो युट्युब च्यानललाई चाहिँ ग्रो गर्नलाई हेल्प गर्नु होला। योभन्दा अघिल्लो पार्टलाई हेर्नु भएको छैन भने अहिले यहाँ लास्टमा चाहिँ स्क्रिनमा त्यो अगाडिको पार्ट म राखिदिनेछु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। घर पनि नजिक आइसकेको छ गाइज। र फेरि पनि म नयाँ नयाँ कन्टेन्टहरू लिएर आउने छु हजुरहरूको लागि, तपाईँहरूले साथ सपोर्ट दिँदै जानु होला। फेरि पनि हामी नयाँ ब्लगमा भेट्ने बाचाका साथ आजको भिडियोलाई यहीँसम्म राख्दै बिदा हुन्छु। जय नेपाल। के हो आज त हाइस देखियो त यता, न त इलेक्ट्रिक देखिन्थ्यो, आज त यो हाइस देख्यो कहाँ देखेँ, ए नेपालबाट आएछ। यस्तो हाइस पनि लागेछ त, पहिला त अर्कै ट्राभलर लेखेको हुन्थ्यो।